जय मसीह अनि नमस्कार। आशा गर्छु तपाईँहरू जहाँ हुनुभए पनि जे गरिराख्नु भए तापनि सन्चै हुनुहुन्छ अनि आफूले गरिराख्नुभएका काम सबै कुराहरूमा खुसी अनि सन्तुष्ट हुनुहुन्छ भन्ने म विश्वास गर्छु। अनि आज फेरि तपाईँहरूको बिचमा यसरी आउन पाउँदा युट्युब मार्फत एकदमै खुसी छु। स्वागत छ यहाँहरू सबैजनालाई मेरो इन्सपिरेसनल युट्युब च्यानलमा। जीवनमा हामी कतिचोटि ठक्कर खाएको अनुभव गर्छौँ, सायद धेरैजनाले गर्नुभएको छ पनि होला, होइन? ला मैले त अर्कै कुरा सोचेको थिएँ अनि के पो भयो, ला मेरो त्यो मैले गरेको त्यो प्लान त फरक आयो, ओहो मैले जुन कुरा गर्छु भनेको थिएँ त्यो काम त भएन भन्ने कुराहरू हामी धेरैजनाले भोगेको हुन सक्छौँ, सायद सोचेको पनि हुन सक्छौँ। अनि ती नै विषयहरूको बारेमा होइन आज यो भिडियो मार्फत हामी चर्चा गर्नेछौँ। अनि सबै कुराहरू सोच्नु होइन, अब यस्तो होला कि त्यो होला कि भनेर, तर सोचेको अनुसार नहुनु, अनि ती कुराको पछि चाहिँ एउटै कुराले भूमिका खेलेको हुन्छ, त्यो हो त हाम्रो जीवनको योजना है। प्लान भन्छ इङ्ग्लिसमा, PLAN, plan है। अनि हाम्रो जीवनमा हामीले कति योजनाहरू बनाएका हुन्छौँ, भविष्यको योजना अनि छोटो समयको योजना, लामो समयको योजना, हरेक कुराहरू होइन। भनौँ कि हाम्रो यो संसार नै एउटा योजनामा चलिरहेको छ। अनि हामीहरूले हाम्रो जीवनमा गरिने योजनाहरूको बारेमा चाहिँ आज हामी थोरै चर्चा गरौँ है त। मानव जीवनमा हामी समाजमा रहँदै गर्दा बस्दै गर्दा चाहिँ हामी धेरै योजनाहरू बनाएर हिँड्नुपर्छ। अब आजको लागि मात्र होस्, केही क्षणको लागि मात्रै होस्, या त आउने दिनहरूको लागि, हरेक कुराको लागि चाहिँ हामी योजना तय गर्नुपर्ने हुन्छ। अनि धेरैचोटि हामीले सोचेको कुराहरू ला भएन, ला यस्तो पो सोचेको थिएँ, अर्कै पो भयो भन्नुको पछाडि चाहिँ हामीले सायद कति कुराहरू चाहिँ योजना नगरिकन गरेको पनि हुन सक्छौँ है। त्यसैले बाइबलमा एउटा खण्ड हेरौँ है त हामी, हितोपदेश 16:3 यसरी भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुन्छन्। हामीले बनाउने योजनाहरू चाहिँ हामीले we have to submit to the Lord. अनि परमेश्वरलाई जब हामी जे कुराहरू गर्न लागेका हुन्छौँ त्यो कुरा सुरुमा हामी परमेश्वरलाई भन्छौँ भने चाहिँ हाम्रा योजनाहरू, our plan will be success. त्यसै कारणले अनि अर्को एउटा पनि छ, योजना धेरैचोटि हामी फेल खाएको महसुस गर्छौँ अनि त्यो योजना किन फेल खान्छन् भन्ने अर्को एउटा बाइबलको पद हितोपदेशकै 15:22 यसरी भन्छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। हेर्नुहोस् त, धेरैचोटि हाम्रो योजनाहरू किन विफल हुन्छन् त भन्दाखेरि चाहिँ हामीले अरूबाट सरसल्लाह, जो चाहिँ एकदम एक्सपर्टिज कुनै काम गर्न, फर इक्जाम्पल म तपाईँहरूलाई सजिलोको लागि के भन्छु भने, कसैले एउटा मेडिकल फिल्डमा म कुनै एउटा फार्मेसी खोल्न गइराखेको छु, तर मलाई फार्मेसीको बारेमा केही पनि थाहा छैन भने के गर्नु पर्यो, मैले त्यो फार्मेसी सम्बन्धी कि त पढ्नु पर्यो होइन, धेरै ज्ञानहरू हासिल गर्नु पर्यो, कि चाहिँ भने अब त्यो फार्मेसी पहिला खोलिसकेकाहरूको अनुभव लिनु पर्यो, के कस्तो हो, कसरी चलाउने होइन। त्यो एउटा इक्जाम्पल। बाइबलले के भन्छ भन्दाखेरि परामर्शको कमीले गर्दाखेरि चाहिँ योजनाहरू विफल हुँदो रहेछन्। हामीले जीवनमा हुन्छ नि धेरैचोटि हाम्रो योजनाहरू ठक्कर खाएका हामी थाहा गर्छौँ नि, किन हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो योजनाहरू चाहिँ हामीले परामर्श बिना नै बनाएको कारणले गर्दाखेरि योजना चाहिँ फेल खाँदो रहेछ है। अनि जस्तै एउटा उदाहरणको लागि हामी लिन सक्छौँ, एउटा विवाह मानिसले जीवनमा गर्ने ठुलो निर्णय, जसको लागि धेरै कुराको योजना गर्नुपर्छ होइन, धेरै कुराको तय गर्नुपर्छ मान्छेले। अनि त्यसको लागि सम्पूर्ण चाहिने कुराहरूदेखि लिएर कसलाई के गर्ने, कसरी त्यसलाई सम्पन्न गराउने भन्ने कुराहरू ठुलो योजना मान्छेले हृदयमा बनाउँछन् होइन। अनि त्यसको लागि चाहिने धेरै आवश्यक थोकहरूले पनि भूमिका खेलेको हुन्छ, अनि मात्रै त्यो कुरा सक्सेस हुन्छ होइन।
मैले भनेको मतलब जुनै पनि कामहरूको चाहिँ हामी योजना अनुसार र त्यो योजनालाई सही शिक्षा पाएका व्यक्तिहरूबाट हामीले परामर्श होइन, उहाँहरूबाट हामीले सल्लाह लिएर हामीले हाम्रो योजनाहरू बनाएर अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो योजनाहरू चाहिँ सफल हुँदो रहेछन्। त्यसै कारण आउनुहोस्, हाम्रो जीवनमा पनि हामीले बनाएका योजनाहरू विफल भयो भनेर हामी निराश नहौँ। कसरी हुन्छ हाम्रो योजनाहरू? सर्वप्रथम एक नम्बरमा त परमेश्वरलाई सुम्पिदिउँ, अनि त्यसपछि असल व्यक्तिहरूबाट हामीले सरसल्लाह लियौँ, अनि हामीले गर्ने कामहरूमा हामी सफल हुन्छौँ। Thank you so much for the watching. अनि च्यानललाई माया गरिराख्नुहोला र उत्साहको लागि धेरै भिडियोजहरू मैले डाउनलोड गरेको छु, हेर्न नबिर्सिनुहोला। हेरेर अनि लाइक, सेयर, सब्सक्राइब साथीहरूको बिचमा पनि बाँडेर आफूले एकअर्कालाई उत्साह दिन नबिर्सिनुहोला। बाई।